Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
रियल बस लिची।
YY।
CG Refrigerator.
Lakshmi steel, नेपालमा guaranteed number 1 quality.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
प्रेस्टिज फ्लोर म्याट्स, म्याट्स किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
Prestige floor mat.
New Look BB Cream for my perfect look.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। 90 वर्षको पुरानो इतिहास बोकेको चिकित्सालय हो नरदेवी आयुर्वेद चिकित्सालय। नरदेवी आयुर्वेद चिकित्सालय देशभरिका चिकित्सालयको केन्द्रीय कार्यालय पनि हो। तर बिरामीलाई निको पार्ने नरदेवी आयुर्वेद चिकित्सालय आफै बिरामी परेको छ। नरदेवीको आस, शान र पहिचान निमिट्यान्न हुने अवस्थामा पुगेको छ निर्देशक डाक्टर रामदेव यादवको कारणले। निर्देशक यादवले यतिसम्मको हरकत र करतुत गरेका छन् जसले सारा चिकित्सा क्षेत्रको बदनाम गरेको छ। झन्डै एक महिना लगाएर गोप्य अपरेसनपछि नरदेवी चिकित्सालयमा डाक्टर यादवले गरेका करतुतहरूको तथ्य प्रस्तुत गर्दैछौँ आजको बिग न्युजमा। नरदेवी आयुर्वेद चिकित्सालयका निर्देशक डाक्टर रामदेव यादवले मनलाग्दी गरेका छन्। उनी बिरामीको चेक जाँच गर्छन्, चिकित्सालय नजिकमा रहेको आफ्नै मेडिको फर्माबाट औषधि किन्न सुझाव दिन्छन्। उनको प्रेस्क्रिप्सन अरू औषधि पसलेले बुझ्नै सक्दैनन्। घुमीफेरी रामदेवको औषधि पसलमा पुग्न बिरामीहरू बाध्य बनाइदिन्छन् डाक्टर रामदेव यादव।
नरदेवी आयुर्वेद चिकित्सालयको जर्जरपूर्ण अवस्थाबारे हामीले पाएको गोप्य सूचनाको आधारमा भदौ 27 गते नरदेवी आयुर्वेद चिकित्सालय पुग्यौँ हामी। हामीले टिकट काउन्टरबाट आफ्नै सहकर्मी गगन अर्याललाई ग्यास्ट्रिकको बिरामी भएको भन्दै नरदेवी आयुर्वेद चिकित्सालयका निर्देशक डाक्टर रामदेव यादवसँग उपचार गर्न खोज्यौँ। तर हाम्रो प्रयास उपचार गर्ने भन्दा पनि केही वास्तविकता पत्ता लगाउनु थियो उपचारको बहानामा। भदौ 27 गते निर्देशक यादव भेटिएनन्। हामी फेरि 28 गते पुग्यौँ नरदेवी आयुर्वेद चिकित्सालय। 28 गते चाहिँ हाम्रो निर्देशक यादवसँग भेट भयो। यादवले हाम्रो कुरा सुने, केही औषधि लेखे र औषधि आयुर्वेदको फर्माबाट निशुल्क पाइने बताए। हामीले 2 पोका ग्यास्ट्रिक चूर्ण ल्याएपछि फेरि निर्देशक यादवलाई भेट्यौँ र यादवले थप औषधि लेखे। यादवले पछि लेखेको औषधि हामीलाई नरदेवी गेट नजिकै रहेको रामदेव आयुर्वेदबाट किन्न सुझाए हामीलाई। र पुष्टि भयो, यादव सरकारी तलब भत्ता खान्छन् तर औषधि किन्नका लागि आफ्नो मेडिकलको नाम तोकेर औषधि किन्न पठाउँछन्। यति मात्र होइन, नियमअनुसार सरकारी चिकित्सक कार्यालयको 500 मिटर हाताभित्र कुनै निजी क्लिनिक खोल्न र काम गर्न पाइँदैन। तर आयुर्वेद निर्देशकले नियम विपरीतको काम गर्दैछन्, आफै गोरखधन्दा चलाउँदैछन्। हामीले केही दिनपछि आफ्नो परिचयसहित नरदेवी पुग्यौँ। रामदेवले सबै जाँच्न आउने बिरामीलाई औषधि रामदेव अर्थात् आफ्नै मेडिकलबाट किन्न सुझाएका रहेछन्।
टिकट किन्ने माथि
औषधि त त्यस्तो अहिले केही
अहिले औषधि निकै भइसक्यो।
रामदेवबाट कतिको औषधि किन्नु भएको?
मैले अगाडि कति 2700-2800 भन्थ्यो होइन, 2400मा हटाउँदै लगायो मैले, डिस्काउन्ट गरेर लगाएँ।
डिस्काउन्ट गर्नुभएको छ। अब ठिक छ भन्नुभयो उहाँले।
अब ठिक छ।
अब त बाहिर भन्नु भएन अहिले, अगाडि त रामदेवबाटै किन्नुभयो।
भयो। ठिक थियो अगाडि चाहिँ त्यहीँ जानु भन्यो त्यही।
अनौठो डाक्टर रामदेवको प्रेस्क्रिप्सनमा कुनै पनि डाक्टर तथा फार्मासिस्टले बुझ्न सक्दैनन्। त्यसपछि बिरामीहरू अन्य फार्मेसी घुम्दा घुम्दै डाक्टर रामदेवको क्लिनिकमा आएर औषधि किन्न बाध्य हुन्छन्। डाक्टर रामदेवको क्लिनिक बाहेक अरू प्रेस्क्रिप्सन अन्य औषधि पसलमा बुझ्न सकिँदैन, किनकि उनले लेखेको प्रिस्क्रिप्सनमा अक्षर हुँदैन। रामदेवले लेखेको औषधि सामान्य व्यक्ति तथा फार्मासिस्टहरूले त बुझ्न सकेनन् सकेनन्, डाक्टरले समेत बुझ्न सक्दैनन्। यसको भित्री यथार्थ भनेको जसरी पनि उनको रामदेव क्लिनिकमा बिरामी जाओस् भन्ने नै हो। रामदेवको पसलमा गएर त्यहाँ बसेको व्यक्तिलाई रामदेवले लेखेको औषधि पढ्न लगायो भने पनि उसले कुनै हालतमा पढ्न सक्दैन। अस्पतालका नर्सहरूको गुनासो पनि यही छ। डाक्टरको प्रेस्क्रिप्सन हामी केही बुझ्दैनौँ। त्यति मात्र होइन, रामदेवकै क्लिनिकमा काम गर्नेहरूले समेत औषधिको नाम नबुझेर टेलिफोन गर्दै सोध्ने गरेका छन्। रामदेवले आफ्नो क्लिनिकमा नरदेवीकै कर्मचारी खटाउने गरेका छन्। Lab technician Sanjeev Yadav, electrician Mukesh Yadav र सवारी चालक जितिन कुमार अधिकारी दिनभरि रामदेवको क्लिनिकमा व्यस्त हुन्छन्। प्रश्न उठ्छ, के नियम विपरीत मेडिकल खोलेर सरकारी कार्यालयको तलब खाने कर्मचारीलाई निजी धन्दामा लगाउन मिल्छ? आयुर्वेद बाहिर आयुर्वेद औषधि पुल थाप्नेहरू भन्छन्, रामदेव डाक्सापले लेखेको हामीले कति पनि बुझ्दैनौँ।
एकदम एकदम राइट कुरा हो। त्यो पढ्न, त्यो लेखेको बुझ्नको लागि चाइना जानुपर्छ। मैले अस्ति यसो गरेँ कि सर, त्यो बिबिसीमा चाइनिज भाषा पनि आउँछ नि सर, म त चाइनिज गीत सुनेँ कि च्याङ च्याङ म्याङ ख्याङ फ्याङ फ्याङ केही पनि बुझिनँ सर मैले। त्यसमा त नजिकको छिमेकी इन्डिया नै ठिक रहेछ जस्तो लाग्यो मलाई। हेर्नु
तर मैले उहाँ जे कुरा तपाईँले भन्नुभयो नि, जे कुरा तपाईँहरूले भन्नुभयो हामीले बुझ्दैनौँ। मैले उहाँसँग प्रश्न गर्दा उहाँले के भन्नुभयो भने ती बाहिर मेडिकल थाप्नेहरूले नै आयुर्वेद पढाएको छैनन्, त्यही भएर तिनीहरूले बुझ्दैनन् भन्ने कुरा हो।
ठिक भन्नुभयो उहाँले, किनभने चोरले चोरलाई पनि चोर देख्छ। उहाँले बराबर त कसैले पढेकै छैन, उहाँ त एमडी हो। उहाँको बारेमा एउटा केस पनि छ उहाँलाई चाहिँ सरकारी जागिर खाँदा खाँदै उसले चाहिँ डिग्री गरिरहेको छ, एमडी गरिरहेको छ इन्डियाबाट। यता सरकारी जागिरमा ऊ चाहिँ सरकारी जागिरमा इन्भल्भ हुँदाखेरिमा कि उसको चाहिँ सरकारी जागिर छोड्नु पऱ्यो कि चाहिँ उताको डिग्री छोड्नु पऱ्यो भनेर उसको चाहिँ 3-4 केस चाहिँ अहिले चाहिँ अदालतमा उसको केस चलिरहेको छ। त्यही भएर उहाँले अरूलाई पनि त्यही भन्नुभयो, अरूले पैसा पढेको छैन नि त कहाँबाट बुझ्छ नि त।
यति मात्र होइन, आयुर्वेद चिकित्सालयका कैयौं सेवाहरू निष्प्रभावी बनिसकेका छन्। यति बेला औषधि उत्पादन गर्ने कक्ष यति घिनलाग्दो देखिन्छ कि त्यहाँबाट उत्पादित भएको औषधिको गुणस्तर कस्तो होला सहजै अनुमान गर्न सकिन्छ। चिकित्सालयले प्रदान गर्दै आएका कैयौं सेवाहरू बन्द अवस्थामा छन्। यति बेला आयुर्वेदकै लापरवाहीका कारण दैनिक सयौंको संख्यामा आउने बिरामीको संख्यामा निकै कमी आएको छ। सयौं वर्ष पुरानो आयुर्वेद चिकित्सा पद्धतिको विश्वासप्रति पनि विश्वास गुम्दैछ। यता नियमन तथा अनुगमन गर्ने निकाय दिउँसै कानमा तेल हालेर बसेको छ। त्यसो त रामदेव भन्दा वरिष्ठ कर्मचारी पनि छन् नरदेवीमा, तर पावर र पहुँचको आधारमा निर्देशकसम्म बन्न भएका रामदेवको रामलीलामाथि कसैले नजर लगाउन सक्दैन। रामदेवले पैसा कमाउनका लागि औषधिदेखि खानासम्ममा हेराफेरी गर्न माहिर छन्। डाक्टर रामदेवका भ्रष्टाचार सम्बन्धी उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मात्र दर्जनभन्दा बढी छन्। तर विडम्बना त्यही भ्रष्टाचारको निर्मूल गर्ने भनेर बनेको अख्तियार जस्तो निकायकै प्रमुखले ती भ्रष्टाचारको आरोप लागेका रामदेवलाई नरदेवी चिकित्सालयको निर्देशकसम्म बनाएका छन्। क्यामेरा पर्सन गगन अर्यालका साथमा एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
रामदेव चिकित्सालयमा हेराफेरी गर्न निकै सिपालु छन्।
रामदेव विरुद्ध भ्रष्टाचारको मुद्दाको चाङ छ। शक्तिको आडमा रामदेव विरुद्ध कसैले कारबाही गर्न सक्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख लोकमान सिंह कार्कीको निगाहमा निर्देशक भएका यादवलाई अख्तियारले छुने कुरा नै भएन र रामदेव ब्रह्मलुट मचाउँदैछन्, नियम विपरीत काम गर्दैछन्। आफ्नो क्लिनिकमा नरदेवीकै कर्मचारी खटाउने गर्छन् रामदेव। रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। अख्तियार प्रमुख लोकमान सिंह कार्कीको ठाडो आदेशमा पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले डाक्टर रामदेवलाई निर्देशक बनाए नरदेवीमा। यादवलाई निर्देशक बनाउन निवर्तमान राष्ट्रपति डाक्टर रामवरण यादवको भूमिका पनि उत्तिकै छ। यादवको दादागिरीको विषयमा कसैले टिप्पणी गर्न खोजे आफू निवर्तमान यादवको नातेदार भएको घमण्ड र फुर्ती लगाउने गरेका छन्। त्यति मात्र होइन, यादव भारतीय दूतावासदेखि अख्तियार प्रमुख आफ्नो पकडमा रहेकाले आफूलाई कसैले केही गर्न नसक्ने दाबी गर्दै हिँडिरहेका छन्।
रामदेव यादवले नरदेवी आयुर्वेद चिकित्सालयलाई डुबाउने मात्र होइन, नरदेवी चिकित्सालय परिसरभित्र 24 करोड रुपैयाँमा निर्माण हुन लागेको विशाल भवनको कमिसनमा समेत आँखा लगाएका छन्। रामदेव निर्देशक भएपछि एक पटक पनि कर्मचारीसँग मिटिङ भएको छैन। अस्पतालको जिम्मेवार व्यक्ति को हो, कर्मचारी र स्वास्थ्यकर्मी समेत बेखबर छन्। नरदेवी चिकित्सालयमा कार्यरत एक वरिष्ठ चिकित्सकका अनुसार डाक्टर रामदेव निर्देशक भएपछि अस्पतालको प्रशासनिक काममा भन्दा बढी उनी ओपिडीमा बस्छन्। ओपिडी मार्फत सबै बिरामीलाई अस्पतालकै गेटमा रहेको उनको रामदेव क्लिनिकमा औषधि किन्न तथा अन्य उपचारको लागि पठाउने गर्छन्। रामदेवले बिरामी जाँच गर्दा जहिले पनि ढोका लगाएर बिरामी हेर्छन्, जबकि पञ्चकर्ममा ढोका लगाएर चेक जाँच गर्न आवश्यक नै हुँदैन। नरदेवी आयुर्वेद चिकित्सालय 118 बेडको अस्पताल हो। अस्पताल खाली हुन्छ, आएका बिरामीलाई रामदेवले आफ्नै क्लिनिकतर्फ पठाउँछन्। भर्ना भएका बिरामीलाई जिम्मेवार ढङ्गले हेर्ने डाक्टर नभएको स्वास्थ्यकर्मी बताउँछन्। डाक्टरलाई 24 घण्टा ड्युटीमा लगाउनुपर्छ, तर नरदेवी अस्पतालमा राति ड्युटीमा खटिने एकजना पनि डाक्टर छैन भन्छन् स्वास्थ्यकर्मी। चिकित्सालयका एक कर्मचारी नाम उल्लेख नगर्ने शर्तमा भन्छन्, रात्रिकालीन समयको डाक्टरको व्यवस्था गर्न पटक पटक माग गर्दा पनि डाक्टर रामदेवले सुनवाई गरेका छैनन्। पालो पालो गरेर प्रत्येक डाक्टरलाई एक एक दिनमा ड्युटीमा खटाउन सकिन्छ, तर नरदेवीमा त्यसो हुन सकेको छैन। रात्रिकालीन अवस्थामा डाक्टर नहुँदा भर्ना भएका बिरामीलाई कुनै समस्या भएमा भर्ना लिएको डाक्टर जिम्मेवार हुनुपर्ने बाध्यता छ। स्रोतका अनुसार त्यही कारणले पनि नरदेवीमा चिकित्सकहरूले बिरामी भर्ना लिने गरेका छैनन्। कहिलेकाहीँ नाइट ड्युटी गर्ने डाक्टरलाई क्वार्टरमा बस्ने ठाउँ छैन भने कविराज पदमा भएका चन्द्रकान्त झालाई नरदेवी चिकित्सालयको 5वटा कोठा बस्नका लागि व्यवस्था मिलाइएको छ। झा यसअघि नै दोलखा जिल्ला सरुवा भइसकेका व्यक्ति हुन्। उनी हालसम्म पनि अटेर गरी अख्तियारको पत्रको आधारमा नरदेवीमा बसिरहेका छन्। अख्तियारको दुरुपयोग गर्नेलाई कारबाही गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्र नै कविराज झाका लागि क्वार्टर कब्जा गर्ने ब्रह्मास्त्र भएको छ। नरदेवी चिकित्सालयले करिब 20 प्रकारका औषधि निःशुल्क बाँड्ने गर्दछ, तर ती औषधिमध्ये महत्त्वपूर्ण औषधिहरू नरदेवीमा उपलब्ध हुँदैनन्। ती औषधि किन्न बाहिर पठाउने गरिएको छ। मादान आनन्द चूर्ण, दशानन्द चूर्ण, अभ्युप्रत्युकर जस्ता महत्त्वपूर्ण औषधिहरू नरदेवीबाट दिने गरिएको छैन। यी औषधि धेरै बिरामीका लागि सधैँ प्रयोग हुन्छ। नरदेवी अस्पतालमा पेडियाट्रिक चिकित्सक समेत छन्, तर ती डाक्टरलाई ड्युटीमा लगाउने तथा उनलाई बस्ने ठाउँसम्म व्यवस्था गरिएको छैन। कुनै विशेषज्ञलाई कहिले पालो दिने भन्ने कुनै सूची नै छैन नरदेवीमा। डाक्टर रामदेव त्यस्ता कुनै विज्ञ होइनन्। पञ्चकर्म भनेको आयुर्वेद एउटा पाटो मात्र हो, जुन आयुर्वेदमा महत्त्वपूर्ण मानिँदैन। पञ्चकर्म थेरापी भनेको नाममात्रका थेरापीहरू हुन्। पञ्चकर्म गर्ने बिरामी डाक्टर रामदेव मार्फत जान्छन्, तर डाक्टर रामदेवले अस्पतालभित्र एकजना बिरामीलाई पनि पञ्चकर्म गराउँदैनन्।
जति पनि आयुर्वेद पद्धतिहरू नरदेवीमा चलेका छन् ती सबै अन्य ठाउँबाट चिकित्सकहरूले रेफर गरेर मात्र चलेका हुन्। नरदेवीमा आउने बिरामी भनेको हाड जोर्नीका बिरामीहरू हुन्। छाला, पाइल्स, ग्यास्ट्रिकका समस्या भएका बिरामी पुग्ने गर्छन् नरदेवीमा। क्यामेरा पर्सन गगन अर्यालका साथमा एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
डाक्टर रामदेवका अन्य कर्तुतहरू हामी देखाउँछौँ, तर एकैछिनको ब्रेकपछि। आयुर्वेद निर्देशक डाक्टर रामदेव यादवले चिकित्सालयलाई आफ्नो मान्छे भर्ती गर्ने भर्ती केन्द्र बनाएका छन्। रामदेवले आफ्ना मान्छेहरूलाई करार मार्फत राख्ने गरेका हुन्। रामदेवले नरदेवीमा अस्थायी ड्राइभर राखेका छन्, जबकि स्थायी सवारी चालकले नै काम पाएका छैनन् कार्यालयमा। यस्ता हजारौं गल्ती गर्दैछन् डाक्टर रामदेव यादव।
अस्पतालमा सरसफाइमा पनि त्यति ध्यान दिइएको छैन। चिकित्सा क्षेत्रमा सरसफाइ भएन भने रोग सर्ने सम्भावना अत्यन्त बढी हुन्छ। नरदेवीको टोयलेटको अवस्था पनि त्यस्तै छ। दिसा पिसाबका लागि पस्नै नसक्ने अवस्था छ। सर्वसाधारण मात्र होइन, त्यहाँ कार्यरत स्टाफका लागि समेत बनाइएको टोयलेटको अवस्था त्यस्तै छ। नरदेवीमा 150 जना स्थायी चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी कार्यरत छन्, जबकि दैनिक 80 जना पनि बिरामी चेकजाँचका लागि आउँदैनन्। हामीले यी सबै प्रश्न लगेर जब निर्देशक रामदेव यादवको अघि क्यामेरा राख्यौँ त रामदेवले झुटमाथि झुट बोल्दै गए। यतिसम्म कि रामदेवले गेट बाहिर रहेको उनकै नाममा रहेको क्लिनिक पनि आफ्नो नरहेको दाबी गरे।
मेरो नाममा कोही क्लिनिकहरू छ फर्मै छैन।
तपाईँकै नाममा छ नि डाक्टर रामदेव,
डाक्टर रामदेवको नाममा त 50वटा काठमाडौँमा छ, त सबै मेरै हो।
तपाईँकै भिजिटिङ कार्ड त्यहाँ पाउँछ नि,
भिजिटिङ कार्ड त बिरामी अहिले कोही मेरो नाममा यो 500 मिटरभित्रमा कोही क्लिनिक मेरो पठाएकै छैन, छैन।
तपाईँले नै पठाउनुहुन्छ। हामी नै आएछौँ तपाईँसँग, हामी नै बिरामी बनेर आएछौँ, तपाईँले नै पठाउनु भएको छ होइन?
त्यो मलाई थाहा छैन, त्यो म पठाएको छैन। त्यो दिनु त पूर्जा छ भने दिनु त बाबु।
छ, त्यो पूर्जा छ, त्यो देखाउनु।
छैन। ल
हामी तपाईँसँग नै आएछौँ, तपाईँसँग नै बिरामी बनेर आउँदाखेरि तपाईँले नै हामीलाई त्यहाँ पठाउनु भएको छ मेरो मेडिकल भनेर।
म पठाएको छु।
त्यो भिडियो पनि हामीसँग सुरक्षित छ, हामी टेलिभिजनमा त्यो पनि देखाउँछौँ होइन?
हो हुन्छ, तपाईँको इच्छा बाबु, बाबुको इच्छा।
र अब यो गर्न पाउँछ?
मैले गरेकै छैन, गर्दैन।
त्यो मेडिकल कसको त?
मेडिकल यहाँ 50वटा दोकान छ नर्दीमा।
होइन, त्यो रामदेव मेडिकल कसको?
रामदेव मेडिकल कसैको होला, मेरो होइन।
तपाईँको होइन? तपाईँको नाम चाहिँ किन लेख्दा रहेछ?
त्यो नाम त्यहाँ कुनै बेला बिरामी आउँदाखेरि उनीहरूले बोलाउँछ, म त्यहाँ सबै डाक्टरको नाम म बोलाएको छु, म बोलाएको छु।
उनीहरूले होइन, तपाईँले बोलाउनुहुन्छ, तपाईँले बोलाउनुहुन्छ। हामीले तपाईँलाई भिडियो देखाउँछौँ होइन?
ल अब तपाईँको इच्छा
अचम्म त के छ भने रामदेव नामको क्लिनिक तपाईँको नभए जाउँ अनि सोधौँ भन्दा समय छैन भन्दै टारिदिए उनले।
सुरक्षित छ भने तपाईँको जो इच्छा छ त्यो गर्नु, तर म सफर गर्दैन। कसैले सोधेकै होला भनेर ल भाइ त्यहाँ पनि लिनु, जहाँ जहाँ इच्छा छ त्यहाँ लिनु भन्छु। अहिले पनि बिरामी तपाईँकै सामने 3-4 जना बिरामीले जाँच गर्दै लेख्दै तपाईँको जहाँ इच्छा त्यहाँ लिनु, किन्नु, खानु, ठिक हुनुहोस्। यो औषधि खाएर फेरि फर्केर आउनुहोस् एकचोटि भने ठिक हुन्छ, त्यही भने अरू त के भन्नु, तपाईँ दिनुहुन्थ्यो नि त, के भन्नुहुन्थ्यो भगवान् जानु, त्यही भन्छु मलाई केही छैन। तर म आफै अस्पताल छोड्दिनँ, मेरो दिमाग खराब
तपाईँ रामदेवमा बस्नुहुन्न?
बस्दैन। कुनै बेला
तपाईँ र हामी सँगसँगै जाउँ अहिले,
मलाई फुर्सद छैन, म मन्त्रालय जान्छु,
तपाईँ र हामी सँगसँगै त्यो रामदेवसम्म जाउँ न एकछिन,
मैले जाँदिनँ, मलाई फुर्सद, मैले अघि नै भने नि त भाइ फोन गरेर आउँदा सजिलो हुन्थ्यो।
होइन? एकछिन। जस्तो तपाईँले दाबी, यो गम्भीर कुरा छ नि त होइन?
त गम्भीर कुरा छ तपाईँ,
जस्तो तपाईँले के भन्नुभयो भने म त्यहाँ बस्दिनँ, तपाईँ र हामी सँगै जाउँ, किनकि
मलाई अहिले फुर्सद, मैले तपाईँलाई अघि के सुरुमै के भने भाइले फोन गरेर आउँदा सजिलो हुन्थ्यो, मलाई पनि टाइम हुन्थ्यो।
होइन त्यो त एउटा पाटो भयो, ठिक छ, त्यो त ठिक छ होइन?
मलाई अहिले हतार छ, जानु छ, गेटमा छैन, गेटको बगलमा उतापट्टि होला,
तपाईँको त गेटमै पर्छ होइन? गेटमै छ, अब गेटको बगलमा उतापट्टि छ, त्यो थाहा छ तपाईँलाई।
तर बिरामी
त्यसो भए ल जाउँ, तपाईँ र हामी त्यहीँसम्म सँगै जाउँ,
मलाई फुर्सद छैन, अहिले म जाँदैन, म विभाग जान्छु, मेरो काम छ। त पैसा ल्याएर नल्याइकन यहाँ जडीबुटी एउटा तपाईँ म जान सक्दैन सरी भाइ।
एक मिनटको कुरा न हो।
अहिले मैले तपाईँलाई अघि भने भाइ फोन गरेर आउँदा मलाई सजिलो हुन्थ्यो, फोन नगरिकन तपाईँ आफ्नै मनले आउनुभयो, मलाई हतार छ, विभाग जानु छ, टाइम दिएछ डिजी साहबले।
जब हामी रामदेवको क्लिनिक पुग्यौँ त्यति बेला बन्द गरियो रामदेव आयुर्वेद फर्मा।
आफूमाथि कार्यालयभित्रै कर्मचारीको गिरोह लागेको बताउँदै यादवले नरदेवी छाडिदिने सम्मको धम्की दिन भ्याए। हामीले थप जिज्ञासा राख्यौँ, कहिलेसम्म?
आरोप लागेको छ नि, यहाँ दुई चारवटा ग्याङ छ, त्यो पहिलेदेखि चाहिँ आज म हाकिम भएको एक साल भयो, बुझ्नुभयो? यो 10 सालदेखि मेरो पछाडि 50वटा मुद्दा हालेछ, अख्तियारमा हाल्छ, सर्व के अरे सतर्कतामा हाल्छ, मन्त्रालयमा हाल्छ, एउटा ग्याङ छ। त्यो ग्याङले जहिले पनि मेरो पछाडि लाग्छ, किन हाल्छ त्यो भगवान् जान्नु। आजदेखि होइन, 10 सालदेखि। तपाईँलाई म 10 सालको प्रमाण देखाउँछु, 10 सालको।
भने त्यो ग्याङ चाहिँ को रहेछ?
छ, यही अस्पतालभित्र छ, भित्रै।
भित्रकै कर्मचारी हो? किन तपाईँले चाहिँ त्यस्तो निशाना बनाउनु पर्ने कारण किन?
उनीहरूको भनाइ के छ सिधा, मैले जो भन्छु तपाईँ हाकिमले मान्नुपर्छ भने त्यो हाकिम टिक्छ, नभए टिक्दैन। म एउटा एमडी गरेको डाक्टर, म विज्ञ मान्छे हो। तब जसले जे म सही काम छ भने सही भन्छु, गलत छ भने गलत भन्छु। जे भन्छ म त्यही गर्छु भने मेरो त्यस्तो नैतिकताले मान्दैन। हाकिम रहन्छु रहन्छु, नरहे पनि मेरो पद डाक्टरै रहन्छ। जे भन्छ अरूले त्यो मान्ने, जो यथार्थ म त्यो गर्छु। आज होइन, म रसुवा हुँदा पनि भन्छ, यही नर्दीमा अरू डाक्टर हुँदा म डाक्टर हुँदा पनि यिनीहरूले भन्छ यो खायो त्यो खायो, म हाकिमै थिएन के खायो भन्छ। यत्रो भ्रष्टाचार गरेर कहाँ भ्रष्टाचार छ? पैसा त यहाँ आएछन्, पैसा नगरी यहाँ काम रोकेछ, अनि भ्रष्टाचार।
तपाईँले जो औषधिको नाम लेख्नुहुन्छ त्यो बाहिर मेडिकलमा पठाउँदाखेरि अरू मेडिकलले बुझ्दैन, तपाईँकै मेडिकलमा मात्र बुझिन्छ, किन होला यस्तो?
जसले आयुर्वेद पढेछ नि त्यसले बुझ्छ, जसले आयुर्वेदै पढेछ बुझ्न गाह्रो हुन्छ। सबैले बुझ्छ, नबुझेको कोही छैन, सबैले बुझ्छ। मेरो अक्षर सबैले बुझ्छ।
बुझ्दैन किन भन्छ बाहिरको मान्छे?
त्यत्तिकै त्यो बदनाम गर्न यहीँको मान्छेहरूको हात छ नि त, यहीँ भित्रको दोकानदारहरूको हात छ नि त, अरू केही छैन सबभन्दा।
आफू निर्दोष भएको दावी गर्ने यादवका हरेक करतुत हामीले क्यामेरामा कैद गरिसकेका थियौँ। कार्यालयका अधिकांश कर्मचारीहरू रामदेवले नरदेवीलाई तहस नहस गरेको गुनासो गरिरहेका थिए हामीसँग। क्यामेरा पर्सन गगन अर्यालका साथमा एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
शक्तिको आडमा रामदेव सरकारी पदको दुरुपयोग गर्दैछन्, तर सरोकारवाला निकाय कानमा तेल हालेर बसेको छ। सरकारी पदको दुरुपयोग गरेर राष्ट्रको ढुकुटीलाई सुकुटी बनाउने व्यक्तिलाई छुट हुन्छ अनि कुरा गरिन्छ शून्य सहनशीलताको, पारदर्शिताको। हाम्रो भनाइ यति हो, सरकारी सम्पत्ति दुरुपयोग गर्ने डाक्टर यादवहरूलाई छिटोभन्दा छिटो कारबाही होस्। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
देशको मेरुदण्ड Jagdamba steel,
Real Bus Litchi,
YY,
CG Refrigerator,
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
प्रेस्टिज फ्लोर म्याट्स, म्याट्स किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
Prestige floor mat.
New Look BB Cream for my perfect look.